हामी चढिरहेको छ, हेलिकप्टरले लङ लाइनबाट लास झुन्डाएर लगिरहेको छ। अनि सातो गयो त्यतिखेर चाहिँ। अब मर्ने ल्याएर रहेछ भने तपाईँको यतिको मर्नुको साटो त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भएको थियो मलाई।
त्यति बेला चाहिँ कसलाई एकदमै धेरै सम्झिराख्नु भएको थियो तपाईँले सगरमाथा चढ्दै गर्दा अथवा त्यो?
आउँदा त आउँदैन केही दिमागमा चिसोले जम्बी जस्तै हिँड्यो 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 गयो। तर एकचोटि जिन्दगीमा एकचोटि चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु मन थियो। एक्सपिरियन्स त अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनवटा, त्यो अब सम्झिनै मन थियो नि त्यो। तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बुझाइरहेको छु कि। अनि जति माथामा त बसेँ म 45 मिनट जति बसेँ, किन भन्दा एकजना चाइनिज केटी हुनुहुन्थ्यो, ठ्याक्कै हिलारी स्टेप भनेको लास्ट इयर पनि त्यो कर्निस भटेर मान्छेहरू बित्नु भएको थियो त्यो ठाउँमा।
हजुर।
अनि त्यो चाहिँ रिस्क हुन्छ, धेरै भिड गर्नु मिल्दैन। अनि त्यहीँ एकजना चाइनिज केटी लडिदिनु भयो क्या, अनि बिहोस उठ्नै उठ्नु भएन।
ओहो।
अनि शेर्पाहरूले उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसार्दै लग्नु भएको थियो। अनि आफू जाने कुरा भएन, अनि बरु पिकमै बस्छु भनेर आनन्दले अक्सिजन पनि थियो मेरो दाइसँग। अनि 45 मिनट आनन्दले ढुक्कसँग बसेँ, चाइना हेरेँ, लोबुचे पहिला चढेको हिमाल हेरेँ, ल्होत्से हेरेँ, म आउँदैछु भनेर। त्यो छुट्टै त्यो रमाइलो मजै छुट्टै छ।
हजुर।